नेपालको टी20 क्रिकेटमा गरिएको कप्तानी परिवर्तन बाहिरबाट हेर्दा सामान्य निर्णय जस्तो देखिन सक्छ, तर वास्तवमा यो एउटा रणनीतिक मोड हो। यसले देखाउँछ कि नेपाल क्रिकेट अहिले नयाँ दिशातर्फ अघि बढ्न खोजिरहेको छ। रोहित पौडेल लामो समयदेखि टोलीको नेतृत्व गर्दै आएका थिए। उनको कप्तानीमा नेपालले स्थिरता पायो, टिमभित्र स्पष्ट भूमिका बने र युवा खेलाडीहरूलाई अवसर मिल्यो। त्यो समय नेपालको लागि महत्त्वपूर्ण थियो, किनकि टोली अझै निर्माणको चरणमा थियो। तर टी20 क्रिकेट स्थिर हुँदैन, यो लगातार परिवर्तन हुने फर्मेट हो। खेलको गति बढ्दै गएको छ, निर्णय गर्ने समय घट्दै गएको छ र अन्तिम ओभरहरूमा झन महत्त्वपूर्ण बन्दै गएका खेल निर्णयहरू जित र हार बीचको फरक छुट्याउने गर्दछन्। यही ठाउँमा नेपालले केही कमजोरी महसुस गर्न थाल्यो। हालका प्रतिस्पर्धाहरूमा नेपालले राम्रो सुरुवात गर्यो, ठूला टिमहरूसँग बराबरीको खेल देखायो, तर अन्तिम क्षणमा जित निकाल्न नसक्नु एउटा दोहोरिने समस्या बन्यो। यसले व्यवस्थापनभित्र एउटा महत्त्वपूर्ण प्रश्न उठायो: समस्या केवल एक्जिक्युसनमा हो कि नेतृत्व शैलीमा पनि आवश्यक छ? रोहित पौडेल असफल कप्तान थिएनन्। उनले टोलीलाई राम्रो आधार दिएका थिए, तर नेपाल अब चर्को चरणमा प्रवेश गरिरहेको थियो, जहाँ केवल राम्रो खेल पर्याप्त हुँदैन, जित अनिवार्य हुन्छ। यही सोचले कप्तानीको परिवर्तन भन्ने कुराको निर्णय गर्न क्रिकेट एसोसिएसन अफ नेपाललाई बाध्य बनायो। नयाँ कप्तानका रूपमा दिपेन्द्र सिंह ऐरीलाई जिम्मेवारी दियो। यो निर्णय आकस्मिक थिएन। उनी लामो समयदेखि टोलीको महत्त्वपूर्ण खेलाडी हुन् र विशेष गरी दबावको अवस्थामा खेललाई सम्हाल्ने क्षमता राख्दछन्। दिपेन्द्रको खेल शैली स्पष्ट छ। उनी अन्तिम ओभरहरूमा जोखिम लिन तयार हुन्छन् र खेलको दिशा परिवर्तन गर्न सक्छन्। आधुनिक टी20 क्रिकेटमा यस्ता गुणहरू अत्यन्तै आवश्यक मानिन्छन्। त्यसैले त्यो परिवर्तन व्यक्तिगत प्रदर्शनभन्दा बढी टोलीको आवश्यकतामा आधारित देखिन्छ। यो निर्णयले एउटा सङ्केत दिन्छ, नेपाल अब सुरक्षित खेल्ने सोचबाट बाहिर निस्केर आक्रमण गरेर गेममा डोमिनेसन देखाउन चाहन्छ। तर यस्ता परिवर्तनहरू सधैँ सजिला हुँदैनन्। नेतृत्व परिवर्तनले टोलीको सन्तुलनमा असर पार्न सक्छ र नयाँ शैलीमा ढल्न समय लाग्न सक्छ। रोहित पौडेलका लागि यो कप्तानीको अन्त्य हुन सक्छ, तर उनको भूमिका सकिएको छैन। उनी अझै पनि नेपालको मुख्य खेलाडी हुन् र भविष्यमा अझ महत्त्वपूर्ण योगदान दिन सक्नेछन्। रोहित पौडेल हाल भने नेपालको ओडिआई क्रिकेट टिमको क्याप्टेन यथावत छन्। पारस खड्काको अन्तर्वार्ता सुनिराख्दा उहाँको अनुसार रोहित पौडेलले अब नेपालको ओडिआई स्टेटस जोगाउने तथा 2027 को विश्वकपमा नेपाललाई क्वालिफाई गराउनेतर्फ मुख्य ध्यान दिनुपर्ने देखिन्छ। दिपेन्द्र सिंह ऐरीका लागि भने यो ठूलो अवसर हो। अब उनको जिम्मेवारी केवल राम्रो खेल्ने होइन, टोलीलाई दिशा दिने पनि हो। अन्ततः नेपाली क्रिकेट अहिले परिवर्तनको चरणमा छ। पुरानो आधारमाथि नयाँ सोच निर्माण भइरहेको छ र यस्ता निर्णयहरूले नै भविष्य तय गर्छन्। शान्त रूपमा लिएको यो निर्णय आउने समयमै सही वा गलत साबित हुनेछ। आगामी दिनहरूमा पनि यस्ता भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।